आज चाहिँ गाउँ जाने तयारी हो, त्यसले गर्दाखेरि म रेडी भइसकेको छु होइन। नुम बजारमा छु है अहिले, 10 बजे हिँड्ने हो। अनि त्यहाँदेखि सर के छ, कपाल काट्ने हो मुकेश? ए बिजी होला। अनि लाग्दैछु ज्ञानेश, म हिँड्दैछु ल। ल ल गुड बाई गर्दै, गुड बाई। अनि आऊ काइँला पनि उता फर्केर जानु हो, फेस नदेखाउने क्या, भूमिगत हो नि त। त्यसले गर्दाखेरि म चाहिँ 10 बजे बाटो लागिरहेको छु। लगभग 3.5 घन्टाको यात्रा चाहिँ अब लगातार हुनेवाला छ। म लागेँ अब।
टु हामी फेरि आइपुगेका छौँ आज एडिट टु SGBN। Welding सबै रहेछ यहाँ चाहिँ। के छ सर?
हजुर, घुम्दै घुम्दै अनि
घुम्दै घुम्दै सर। के छ, ड्युटी चलिरहेको छ हजुर?
कहाँसम्म लाग्ने?
म चाहिँ भिडियो बनाउँदै यसो घुम्दैछु हौ। एडिट टूको यसो भिडियो बनाऊ भनेर यसो भित्रपट्टि नि होइन। अनि के छ ड्युटी तपाईँको कति बजेदेखि कति बजे?
मेरो त्यही हो, 8 टु 8 बजे, 12 घन्टे।
12 घन्टे? ए ए पानी पिउने यो दामी हो।
दामी हो, दामी हो।
सफा पानी है। खाना खान निस्किनु भएको?
हजुर हजुर।
ए ल।
सबै प्लास्टर भइसकेछ लगभग। म चाहिँ हिँडिरहेको छु। अनि समग्रमा अब यो सबै टनेल चाहिँ प्लास्टर भइसकेछ माथिबाट चाहिँ। तपाईँ दायाँ बायाँ अब यो मुनि मात्रै ढलान हुन बाँकी रहेछ। मैले टनेल चाहिँ पुरै भिजिट गरिरहेको छु, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ अलिकति टनेल घुमेको रहेछ, तपाईँले देखिराख्नु भएको छ, तर मेन पोइन्ट देखिएको छैन। अब म एडिचोरदेखि आमरङदेखि लगभग म कुखुवा केराबारी निस्किन आँटेको छु। टनेल चाहिँ पुरै प्लास्टर भइसकेको छ अहिले। बाटो पनि एकदम सुक्खा छ। त्यहाँ चाहिँ काम हुँदै रहेछ, कस्तो रहेछ। कुखुवा पुगेछ है यहाँ चाहिँ। यता यस्तो छ। फाइनल्ली केराबारी आइपुगेछ। फाइनल्ली केराबारी आइपुगेछ यहाँ, किनभने चिसो हावा पनि चलिसकेको छ। अनि त्यहाँबाट यहाँ कनेक्सन भएको हाँगा पनि थाहा पायो नि त, त्यसले गर्दा थाहा भइसक्यो ठ्याक्कै केराबारी आइपुग्यो भनेर चाहिँ। अनि लगभग प्लास्टर बिचबिचमा भइसकेको रहेछ। अनि ठाउँ ठाउँमा अलिअलि अस्ति चाहिँ हिलम्य थियो, तर यसपटक चाहिँ खासै हिलो थिएन है। यहाँ चाहिँ सिरिरिरी हावा चलिरहेछ। केराबारी आइसकेकै जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने त्यहाँ कनेक्सन यता छ, यता चाहिँ कनेक्सन छ। म चाहिँ यो बाटो आएको नि त, यहाँ अलिक घुम्ती छ, त्यहाँ बन्द भएको पनि देखियो होइन। लगभग आमरङदेखि 2 घन्टामा चाहिँ केराबारी आइपुगिँदो रहेछ, किनभने म त्यहाँबाट 12:57मा हिँडेको थिएँ। अब लगभग 1:57 2:57 हुन लागेछ नि त। त्यसले गर्दाखेरि आजको भिजिट चाहिँ फाइनल्ली झक्कास भयो। अब बिचमा स्टाफलाई चाहिँ ढाँटेर म आएँ, म त्यहीँसम्म भिडियो गर्छु है भने, अनि त्यहाँबाट आएको रिस्की मोलेरै आएँ मैले, किनभने अब नत्र भने नजाऊ भनिहाल्ने होइन। आफू फेरि यतातिर केराबारी निस्किनु पर्ने, पारी पारी हुँदै इस्वा हेडो पारको ठाउँ हुँदै आउनु पर्थ्यो इनकेस त्यहाँबाट नआएको भए। तर मैले ढाँटेर म आइसकेँ यहाँ। सब टनल त्यहाँ छ। अब हामी केराबारी निस्किन्छौँ। केराबारी निस्किसक्यौँ हामी चाहिँ। ढोका चाहिँ यस्तो देखिरहेको छ है, यता तपाईँले देखिराख्नु भएको छ। अनि यताबाट चाहिँ आएको म चाहिँ यहाँ चाहिँ आइसक्यो। यहाँ चाहिँ ठ्याक्कै यहाँ गाडी धुँदै हुनुहुँदो रहेछ। अघि पर बन्द भएको टनेल चाहिँ पर थियो कि, त्यसले गर्दाखेरि म चाहिँ यहाँ आउँदैछु। के छ? ठिक छ? अनि म चाहिँ निस्किसकेँ। केराबारी अब निस्किन आँटेँ। तपाईँले पर ढोका देख्नु भएको छ, म चाहिँ आउट भइसकेँ होइन, फाइनल्ली निस्किसकेको छु। आजको यात्रा चाहिँ एकदम शानदार, चिसो हावा होइन, आनन्दले यात्रा गर्यो। एक्लै भएकोले गर्दाखेरि अलिक डर डर चाहिँ भयो है मलाई। 2 घन्टा भएछ म उताबाट हिँडेको चाहिँ। अहिले 2:47 भयो, 12:47मा हिँडेको, 1:47, 2:47, 2 घन्टामा चाहिँ हिँडेँ। तर ढाँटेर छलकपट गरेर आइपुग्यो है आज चाहिँ ठ्याक्कै 2 घन्टादेखि नोमदेखि 2 घन्टामा विकास। यहाँ चाहिँ आगन्तुकको गाडी हिँडेर छ, पर देखिन्छ। आजको भिडियो कम्प्लिट हुन्छ। म चाहिँ यहाँ आइसकेको छु, टनेल तपाईँहरूले देखिसक्नु भएको छ। अनि आज चाहिँ म ठ्याक्कै 2 घन्टामा चाहिँ आमराङदेखि आइपुगेँ यहाँ। अनि अब 3 बजेको छ होइन। भाउजूले पनि मलाई कल गर्नुभएको छ। अब यहाँ निस्किसकेपछि म पनि भाउजूलाई कल गर्नेवाला छु। अनि त्यस्तैमा रुमदेखि निस्केँ। आजको भिडियो कस्तो लागिरहेछ तपाईँहरूले कमेन्ट गर्नुहोला है, लाइक सेयर कमेन्ट गरिदिनु होला सबै युट्युब फ्यामिली साथीहरूलाई भन्दै म बिदा हुन चाहन्छु आजको भिडियोमा। हस् त, बाई।